नेपाल वैदिक सनातन देश हो र वैदिक सनातन राष्ट्र हुनुपर्छ भन्ने जनमत थियो, कुनै पार्टी विशेषको अथवा हामी जस्ता व्यक्तिको कुरा होइन। दोस्रो, सङ्घीयता कुनै पनि अवस्थामा नेपाललाई आवश्यक कुरा होइन, नेपालले धान्ने विषय होइन भन्ने थियो। र तेस्रो, मैले मानेन नमाने, म कङ्ग्रेसको एउटा सदस्य हो र चाहिँ अहिले हाम्रो पार्टीको आधिकारिक रूपमा त्यो चाहिँ धारणा बनिसकेका छैन। पार्टीभित्र हामीले आफ्नो बहस गरेका छौँ, गर्दै जानेछौँ। र चाहिँ राज संस्थाको बारेमा पनि त्यो पिपुल भर्डिक्ट छ त्यहाँ, यो मुलुकलाई जोगाउनु छ। त्यसकारण यो म राजावादी होइन, तर राजा देशको लागि आवश्यक भयो, किनभने मभन्दा माथि मेरो देश छ, म मेरो आम नेपाली छ भन्ने कुरा म स्पष्ट छु। त्यसको लागि म जुनसुकै मेरो भूमिका निर्वाह गर्न, जहाँ मेरो बलिदान दिन मैले किन नपरोस्, म तयार छु। म पशुपतिनाथलाई साक्षी राखेर भन्छु, म भ्रष्टाचारी छु भनी मलाई थाहा होला कि भगवान् पशुपतिनाथलाई थाहा छ, तर मेरो अरू घर जल्या छ। इतिहासमा के लेखिएला भन्दा शंकर भण्डारी भ्रष्टाचारी भएर उसको घर जला भने एउटा दस्तावेज लेखिएला। अब त्यो भ्रष्टाचारी छ भने त मलाई झुन्डाउने, ल म यो पनि स्वीकार्छु, यदि भ्रष्टहरूलाई चाहिँ फाँसीको सजाय दिनुपर्छ भने म स्वीकार्छु, तर म छैन रहेछु भने मैले न्याय पाउने कसरी हो? टुङ्गो काङ्ग्रेसको सभापतिले 5-7 घन्टासम्म सपेर पिटाइ खाएर होइन त्यो अवस्था भोग्नु परेको छ। दुई तिहाई जनमत प्राप्त प्रधानमन्त्रीले आफैले भने उहाँले 5 मिनट ढिलो भयो मारिन्थ्यो भन्नुभएको छ। देशका शक्तिशाली मान्छेले यो अभिगत भएपछि देशलाई भोलि यसरी विदेशीहरू खेलेका छन्, ठुल्ठुला मिडिया चलाएका छन्, ठुल्ठुला नेतालाई पार्टीको भूमिका, पार्टीमा ठुल्ठुला मान्छे उनका मान्छेले नेता बनाएका छन्। त्यसबाट मुलुक जोगाउन एउटा के भन्छ स्थायी शक्ति चाहिन्छ, त्यो भनेको मोनार्की नै हो।